Hello everyone, welcome to Learning English. आज हामी ग्रामर भन्दा बढी फुल स्पिकिङ प्र्याक्टिस गर्नेछौँ। ओके, सो यो भिडियोमा तपाईले सिक्नुहुनेछ सब्जेक्ट र हेल्पिङ भर्बबाट चाहिँ हामीले बेसिक सेन्टेन्स स्ट्रक्चरको प्र्याक्टिस गर्नेछौँ विथ इक्जाम्पल, जुन हामी हरेक दिन बोल्ने गर्छौँ। सो हामी प्रयोग गर्नेछौँ आज I am, you are, he is, she is, it is, we are, they are. Okay, so are you ready? Let's start. So पहिलो छ I am. I am भनेको म हुँ, म छु। जस्तो आफ्नो बारेमा भन्नको लागि चाहिँ तपाईले के प्रयोग गर्ने त? I am, म हुँ, म छु। इक्जाम्पलहरू जानौँ। I am happy, म खुसी छु। तपाईले आफ्नो बारेमा बताउनु पर्यो भने चाहिँ, हैन, म खुसी छु, I am happy. I am tired. I am tired भनेको म थाकेको छु, म थकित छु। I am tired. I am ready. I am ready, म तयार छु। I am ready. I am at home, म घरमा छु। I am at home, म घरमा छु। I am a student. I am a student, म विद्यार्थी हुँ। I am your friend. I am your friend, म तिम्रो साथी हुँ। I am learning English. I am learning English, म अङ्ग्रेजी सिक्दैछु। I am speaking now. I am speaking now, म अहिले बोल्दैछु। I am very busy. I am very busy, म धेरै व्यस्त छु। I am in the kitchen, म भान्सामा छु। I am in the kitchen. So म हो, म छु भन्नु पर्यो। तपाईँ आफ्नो बारेमा बताउनको लागि चाहिँ I am को स्ट्रक्चर चाहिँ तपाईले फलो गर्नु पर्यो र यस्ता धेरै सेन्टेन्सहरू तपाईले बोल्नु पर्यो, एकदमै ठुलो स्वरमा बोल्नु पर्यो ताकि तपाईलाई चाहिँ याद गर्न सजिलो हुन्छ। तपाईले धेरैभन्दा धेरै चाहिँ प्र्याक्टिस गर्नु पर्यो, रिपिट गर्नु पर्यो। ओके, यो 10वटा सेन्टेन्सलाई तपाईले चाहिँ बोलेर रिपिट गर्नु पर्यो। ओके, अर्को छ you are. अब आफ्नो बारेमाको लागि चाहिँ I am, कोही अरूको दोस्रो पर्सनको लागि चाहिँ you are, अरूलाई भन्नको लागि चाहिँ you are को प्रयोग गर्ने। You are my friend, तिमी मेरो साथी हौ। You are my friend. You are happy, तिमी खुसी छौ। You are happy. You are ready. You are ready, तिमी तयार छौ। You are late. You are late, तिमी ढिला छौ। You are at home. You are at home, तिमी घरमा छौ। You are a good person. You are a good person, तिमी राम्रो मान्छे हौ। You are learning fast. You are learning fast, तिमी छिटो सिक्दैछौ। You are speaking well. You are speaking well, तिमी राम्रो बोल्दैछौ। You are very kind, तिमी धेरै दयालु छौ। You are busy today, तिमी आज व्यस्त छौ। You are busy today. तपाईले कुनै सेकेन्ड पर्सनलाई तिमी यस्तो छौ, तिमी यो हौ, हैन, तिमी यस्तो गर्दैछौ, यस्तो छौ भनेर बोल्नु पर्यो भने चाहिँ तपाईले you are को प्रयोग गर्नु पर्यो। युसँग जहिले पनि आर को प्रयोग हुन्छ। जस्तो आईसँग एम को प्रयोग हुन्छ, त्यस्तै युसँग चाहिँ आर को प्रयोग हुन्छ। कुनै सेकेन्ड पर्सनको लागि चाहिँ हामीले you are को प्रयोग गर्छौँ। ओके, जहिले पनि युसँग चाहिँ आर को प्रयोग हुन्छ। अर्को he is, हीसँग is को प्रयोग हुन्छ। ऊ हो, ऊ छ। यो चाहिँ केटाको लागि चाहिँ, मेलको लागि चाहिँ। He is my brother, ऊ मेरो दाइ हो। He is my brother, ऊ मेरो दाइ हो, मेरो भाइ हो बोल्नु पर्यो। He is happy, ऊ खुसी छ। He is happy. He is tired. He is tired, ऊ थाकेको छ। He is at home. He is at home, ऊ घरमा छ। He is a teacher. He is a teacher, ऊ शिक्षक हो। He is a teacher. He is working. He is working, ऊ काम गर्दैछ। He is eating, ऊ खाँदैछ। He is eating. He is very strong. He is very strong, ऊ धेरै बलियो छ।
He is your friend. ऊ तिम्रो साथी हो। He is your friend. He is ready now. He is ready now. ऊ अहिले तयार छ। He is ready now. Okay, कुनै थर्ड पर्सनको लागि चाहिँ तपाईँले ऊ हो, ऊ छ भन्नु पर्यो भने चाहिँ के प्रयोग गर्ने त? He is. Okay, he is. अब उनी हुन् बोल्नु पर्यो केटीको लागि, कुनै फिमेलको लागि उनी हुन् भन्नु पर्यो भने चाहिँ she is को प्रयोग गर्ने। She is. She is my sister. She is my sister. उनी मेरी बहिनी हुन्। She is happy. She is happy. उनी खुसी छिन्। She is busy. She is busy. उनी व्यस्त छिन्। She is at home. She is at home. उनी घरमै छिन्। She is at home. She is a student. She is a student. उनी एक विद्यार्थी हुन्। She is cooking. She is cooking. उनी खाना पकाउँदैछिन्। She is reading. She is reading. उनी पढिरहेकी छिन्। She is very smart. She is very smart. उनी धेरै चलाक छिन्। She is ready. She is ready. उनी तयार छिन्। She is your friend. She is your friend. उनी तिम्रो साथी हुन्। She is your friend. Okay, उनी हुन्, उनी छिन् बोल्नको लागि चाहिँ हामीले के प्रयोग गर्ने त? She is को प्रयोग गर्ने। शीसँग हामीले is को प्रयोग गर्नुपर्छ। Okay, we are. We are भनेको हामी हौँ, हामी छौँ भन्नु पर्यो भने चाहिँ we are. तपाईँले हामी भन्नु पर्यो भने चाहिँ जस्तो तपाईँ पनि हुनुहुन्छ र अरू साथीहरू पनि छन् भने तपाईँले हामी भनेर बोल्नुहुन्छ। सो हामी हौँ, हामी छौँ बोल्नको लागि चाहिँ we are को प्रयोग गर्ने। Okay, we are friends. We are friends. हामी साथी हौँ। We are happy. We are happy. हामी खुसी छौँ। We are ready. We are ready. हामी तयार छौँ। We are at home. We are at home. हामी घरमा छौँ। We are learning English. We are learning English. हामी अङ्ग्रेजी सिक्दैछौँ। We are working. We are working. हामी काम गर्दैछौँ। We are very busy. We are very busy. हामी धेरै व्यस्त छौँ। We are in class. We are in class. हामी कक्षामा छौँ। We are playing. We are playing. हामी खेल्दैछौँ। We are together. We are together. हामी सँगै छौँ। We are together. So हामी हौँ, हामी छौँ भन्नु पर्यो भने चाहिँ तपाईँले we are को प्रयोग गर्नु पर्यो। सो we are पनि एकदमै बेसिक सेन्टेन्सको स्ट्रक्चर हो जुन हामीले हाम्रो डेली लाइफमा, रियल लाइफमा नै हामी बोल्ने गर्छौँ। हामी हौँ, हामी छौँ भनेर बोल्नु पर्यो भने चाहिँ। ओके, अर्को छ they are. They are भनेको उनीहरू हुन्, तिनीहरू हुन्। धेरै व्यक्तिहरूलाई अब तपाईँले जनाउनु पर्यो, भन्नु पर्यो भने चाहिँ they are को प्रयोग गर्नु पर्यो। उनीहरू, तिनीहरू एउटा समूह हुन्छ हैन, उनीहरू तिनीहरू भनेर त्यसको लागि they are को प्रयोग गर्ने। Okay, they are students. They are students. उनीहरू विद्यार्थी हुन्। They are happy. They are happy. उनीहरू खुसी छन्। They are ready. They are ready. उनीहरू तयार छन्। They are at home. They are at home. उनीहरू घरमा छन्। They are playing. They are playing. उनीहरू खेल्दैछन्। They are working. They are working. उनीहरू काम गर्दैछन्। They are very kind. They are very kind. उनीहरू धेरै दयालु छन्। They are your friends. They are your friends. उनीहरू तिम्रा साथी हुन्। They are busy today. They are busy today. उनीहरू आज व्यस्त छन्। They are here. उनीहरू यहाँ छन्। They are here.
ओके, तपाईले जति धेरै सेन्टेन्सहरूको प्र्याक्टिस गर्नुहुन्छ तपाईलाई त्यति नै सजिलो हुन्छ अङ्ग्रेजी बोल्नको लागि चाहिँ। ओके, it is, it is भनेको यो हो अथवा त्यो हो, वस्तु वा जनावरको लागि चाहिँ हामीले it is को प्रयोग गर्छौँ। It is a dog, यो कुकुर हो। It is a dog. It is a book, it is a book, यो किताब हो। It is hot, गर्मी छ। It is cold, चिसो छ, जाडो छ भन्नु पर्यो। It is cold. It is raining, it is raining, पानी परिरहेको छ। It is my phone, it is my phone, यो मेरो फोन हो। It is very small, it is very small, यो धेरै सानो छ। It is new, it is new, यो नयाँ छ। It is on the table, it is on the table, यो टेबलमा छ। It is broken, it is broken, यो बिग्रिएको छ। ओके, सो अब नेगेटिभ प्र्याक्टिस पनि गरौँ। जस्तो म हो, म छु भनेर बोल्दाखेरि चाहिँ म छैन, ऊ छैन भन्नु पर्यो भने चाहिँ नेगेटिभ बनाउनु पर्यो भने यसको structure subject plus am is are plus नटको प्रयोग गर्ने। जस्तो I am not tired, म थाकेको छैन, म थाकेको छु, I am tired, म थाकेको छैन भन्नु पर्यो, I am not tired. You are not late, you are not late, तिमी ढिला छैनौ। He is not busy, he is not busy, ऊ व्यस्त छैन। She is not ready, उनी तयार छैनन्। They are not at home, उनीहरू घरमा छैनन्। ओके, सो नेगेटिभ सेन्टेन्सको लागि तपाईँले चाहिँ सब्जेक्ट र is am are plus not अनि अरू वर्ड चाहिँ प्रयोग गर्ने। क्वेसनको प्र्याक्टिस गरौँ। ओके, क्वेसनको प्र्याक्टिस गर्दाखेरि चाहिँ यसको स्ट्रक्चर एम is आरलाई चाहिँ अगाडि ल्याउने अनि सब्जेक्ट अनि अरू अदर वर्ड राख्ने। Okay, so are you happy, के तिमी खुसी छौ? Are you happy? Is he at home? Is he at home? के ऊ घरमा छ? Is she ready? के उनी तयार छिन्? Is she ready? Are they busy? Are they busy? के उनीहरू व्यस्त छन्? So am is are helping वर्बबाट start भएका प्रश्नको उत्तर चाहिँ हामीले यस अथवा नोमा दिन सक्छौँ। यी प्रश्नलाई हामीले यस नो क्वेसन पनि भन्न सक्छौँ। ओके, र अर्को छ WH question practice. WH word भनेको यस्ता प्रश्नहरू हुन् जसको उत्तर चाहिँ हो अथवा होइनमा आउँदैन, हामीले प्रपर तरिकाले चाहिँ एन्सर भन्नुपर्ने हुन्छ। यसको स्ट्रक्चर जुन क्वेसन अगाडि हामीले यस नो क्वेसन जान्यौँ त्यसको अगाडि स्ट्रक्चर जुन छ सेम नै हुन्छ, तर तपाईँले अगाडिपट्टि चाहिँ डब्लुएच वर्डको प्रयोग गर्नु पर्यो। ओके, जस्तो where are you, तिमी कहाँ छौ? Where are you. Why are you late, तिमी किन ढिला छौ? Why are you late. Who is he, ऊ को हो? Who is he. What is this? What is this, यो के हो? What is this. Okay, so आजको लागि यति नै र तपाईँको लागि होमवर्क छ है त। तपाईँले यदि अगाडिको सबै सेन्टेन्सहरू तपाईँले बुझ्नुभयो, जान्नुभयो भने चाहिँ तपाईँलाई यही सेन्टेन्स पनि तपाईँले सजिलै ट्रान्सलेट गर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ यी सेन्टेन्सलाई चाहिँ, वाक्यहरूलाई चाहिँ ट्रान्सलेट गरेर कमेन्टमा लेख्नु पर्यो। जस्तो म घरमा छु, तिमी खुसी छौ, ऊ शिक्षक हो, उनीहरू खेल्दैछन्। ओके, यी चारवटा तपाईँले वाक्यहरूलाई चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गर्नु पर्यो, तपाईँको लागि होमवर्क। ओके, सो यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, भिडियोलाई सेयर पनि गर्नुहोला। Thank you so much for watching.